ल कहाँ बढाइ बढाउ काला बढाइ खाएर कत्रो हेर्नु यस्तो हुन्छ कि खरिचुका। ए भाँसिएछ नि त। लोड। हेलो एभ्रिवान, नमस्ते। This is vlog and सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अलिकति भिडियो पनि अब चिसो चिसो आउँदैछ होइन, त्यस्तै छ अलिकति कार्यव्यस्तता, त्यस्तै भिडियो बनाउनु पाइएको छैन होइन। अनि अहिले चाहिँ म सबै भिजेको छ हौ, पानीले त खुट्टा त चप्पल त हल्ला आमा फुलेर पचक पचक रहेछ। आम्मामा केस केस भइहाल्यो नि यस्तो त। अनि अहिले छु म गोदावरीमा होइन, यस्तो देखिन्छ यहाँको भ्यूहरू चाहिँ होइन। बिहानको भ्यू अहिले चाहिँ बिहानको 5 बजिसकेको छ, 5 बजे पनि नागिसकेको छ होइन। अनि आज हामी जान लागेको हो कहाँ भन्दाखेरि लटरमेश्वर कि लटरमश्वर महादेव भन्ने ठाउँमा जान लागेको छौँ। अनि म हिजो बेलुकै यहाँ आएको थिएँ, अनि म जानुपर्ने हुन्छ घर यानि कि रुम। अनि यहाँको नजारा यस्तो देखिन्छ होइन, कस्तो क्लियर छ आउँदै। सो यहाँनिर म निस्किन्छु अनि के हुन्छ त्यहाँदेखि म वहाँ पुगेर रेडी भएर चट्ट भेट्नेछु। सो गाइज के गर्ने यार, यतिकै अब केटाहरूलाई छोरी मान्छे यतिकै स्याहार सुसार गर्दा गर्दै ढिलो भयो होइन। अनि पर्खिँदा पर्खिँदा 5:30देखि पर्खिँदा पर्खिँदा 8 बजिसक्यो, घाम पनि टन्टलापुर लागिसक्यो। मेबी पानी पर्दैन भन्ने चाहिँ, नपरोस् भन्ने चाहिँ आश छ होइन। हेरौँ के हुन्छ। अब हाम्रो यात्रा चाहिँ सुरु भयो, हाम्रो केटो भित्र छ, के गर्छ गर्छ यो पनि। अनि त केटाहरू बसिरहेछ सातो बाटोमा, सातो बाटो कि चापा गाउँ कता अरे त्यहाँ बसिरहेछ होइन। टक्क लाएर जाने भन्ने कुरो छ। गाडी यहाँ टक्क रेडी भइरहेछ होइन, हामी जाने हो। तर ढिलो भयो क्या आज, अघि नै यतिखेर हिँडौँ भनेको कति भइसक्यो, 8 बजिसक्यो, ढिलो भइसक्यो। बिहानै जाने भन्ने कुरो थियो। यस्तो छ। अब के गर्ने हो र? पक्रिन।
याङसाङ हाम्रो पेम्बा सरलाई पनि भेटिसकेको छ।
ओ लेम्बा
पर हुनुहुन्छ हाम्रो एउटा अभिप्रसाद।
म त सुतेको गएर मान्छे। अब एक घन्टामा
यता पछाडि चाहिँ हाम्रो टिफरको डाली बनाउँदो रहेछ है, झन्डै खिचेको अवस्था छ भर्खरै। ध्यान दिएर गर्नुपर्छ है यस्तो कामहरू चाहिँ। हामी चाहिँ अब चाहिँ हाम्रो डेस्टिनेसनतिर लाग्दैछौँ है। यता हुनुहुन्छ हाम्रो अभिप्रसाद लिम्बू, चिन्नु हुँदैन होला उहाँलाई। अनि पर खोल्न अनि भाइ खोल्न। अनि हामी अब पेट्रोल पम्पमा छौँ। अब र यहाँबाट हामी लाग्न आँटेको छौँ है। ल
चौडो लगाएर हामी चाहिँ बागमती गाउँपालिका आइपुगिसकेको छौँ होइन। यहाँ चाहिँ चट्ट खानेकुरा, खाना भात खाने भन्ने कुरो छ। चट्ट हामीले भात अर्डर गरेका छौँ आन्टीकोमा। चट्ट भात खाने कुरा छ चट्ट होइन, आनन्द दामी।
काम गर्छु भन्छ विदेशमा गएर हेर्नु त।
यो पाराले भ्यूहरू पनि बवाल देखिन्छ यहाँदेखि, जस्तै यहाँदेखि तल हेर्ने होइन, टक्क लाएर टक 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 स्वर्ग छ नि बागमती गाउँपालिका देखिन्छ है।
हिँड्नु
यहाँदेखि नजरा देखिन्छ होइन। भ्यूहरू चाहिँ चट्ट बवाल छ, बवाल छ है, बवाल छ, टक्क देखिन्छ। वाउ, यो हो नि त। यो चाहिँ काठमाडौँ जस्तो देखिन्छ है। कहाँ कहाँ उता कता कता यो अर्कै ठाउँ हो यो। टक्क यहाँनिर सार्वजनिक टोइलेटहरू छ होइन, देखिँदो रहेछ। टट्ट खाना पर्खिरहेको छ केटाहरू, भात पर्खिरहेको छ, भात। हाम्रो लेम्बा भाइ यहाँ छ
माथि टपमा उयो हाम्रो जस्तो क्या
आज चाहिँ पूजै गरेर आउनु पर्यो, एउटा केटी चाहिँ मिलाइदेऊ भन्नु पर्यो।
हाम्रो माथि सिक्किममा
हो र।
पूजै गर्ने एउटा केटी चाहिँ मिलाइदेऊ भन्नु पर्यो।
आयो
काठमाडौँमा त
ए काका र म ल त्यही भनौँ न।
बिजोग छ त।
देखाउन
एउटा केटी मिलाइदियो भन्छ अरे अफिमीले चाहिँ। ल पुरा गरिदियो है, केटो यही हो।
हेरौँ है यहाँ मजाले। केटो यही हो, केटो खानदानी।
लतरमेश्वर महादेव जाँदा गर्दा आज बाटोमा हामी गाडी पल्ट्यो, यस्तो बिजोग छ क्या यहाँनिर। यामल्याङ पनि लडेछ, गाडी सब्जी त वारिपारि हुँदैछ। टक्क हेर्न यस्तो भएको छ, यस्तो भाँसिएछ नि त लोड गाडी होइन, यस्तो छ होइन हालत। हेर्नु त यस्तो भिड छ फेरि, आम्मामा यसरी झारेको सिमेन्ट लोड गरेर झ्याप्प हाल्यो, तलबाट लोड गर्दै यसरी निकाल्दैछ। अहिले चाहिँ हामी फाइनल्ली कहाँ आयो, टिका खाजा घर हाम्रो आन्टीकोमा आइपुग्यो होइन। यहाँनिर चाहिँ बाटो चाहिँ इङ्ग्लिस छ, इङ्ग्लिस बाटो इङ्ग्लिस छ यो। त्यो बाटोमा आइयो हामी होइन। अब यहाँदेखि अनि माथितिर कति 2-3 मिनट 5-10 मिनट उता चढेपछि चाहिँ बाइक राख्ने ठाउँमा पुगिन्छ अरे। ल अहिले चाहिँ हामी महादेव कुण्ड भन्ने ठाउँमा आइपुग्यौँ है। त्यहाँ चट्टसँगले आएर चिसो पानी चट्टसँगले है, आमामामा मिठो न मिठो पानी चट्ट खानु पाइँदो रहेछ होइन।
अनि यसो केही माग्नुको लागि ढुङ्गाहरू पनि यसो यहाँनिर,
ढुङ्गा सुङ्गा पनि राखेको रहेछ,
यो त मैले राखेको है, यो मेरो है, यो मेरो, सबैले चिनिराख्नु।
म पनि राखिदिउँ। यसो ढुङ्गा सुङ्गा राख्दा रहेछ होइन। बाटो चाहिँ इङ्ग्लिस इङ्ग्लिस छ, तर आउने मान्छे चाहिँ आउँदा हुन्छ है। ल मास्टर भेटौँ है अब।
यता आऊ।
ल हामीले चाहिँ यहाँनिर बाइक राखेका छौँ होइन। हाम्रो लेब्ला गाडीहरू यहाँ छ सबैजना है। बाटो चाहिँ यता माथि कता हो थाहा छैन, तर पनि बाइक साइक राख्यो, अरूले पनि राखेको रहेछ। उकालो जाने बाटो हामी अगाडि लाग्यो है अब है। कस्तो हुन्छ अब यात्रा, कता हो बाटो? यो होला नि उकालो कता हो?
उकालो यही होला, यही उकालो होला। बिजुलीको पोल कुन हो?
त्यही हो।
ए
ल कहाँ बढाइ बढाउ, उकालो बढाइ, उकालो बढाइ, हामी पनि बढ्दैछौँ।
सबैलाई छोडेर हिँड्छु भन्ने हाम्रो साथीको हालत तपाईँहरू देख्न सक्नुहुन्छ।
ल हामी चाहिँ निकै माथिसम्म आइपुगिसकेको छौँ। हाम्रो साथीहरू चाहिँ सबै शेष भइसकेको छ, जस्तै देख्न सक्नुहुन्छ यहाँहरू विमल दाई तल सब छिटो हिँड्ने केटा आउँदैछ लास्टमा।
एकदमै उकालो रहेछ है।
माथि हेर्नु न
हामी चाहिँ उकालोमा एकदमै हिँडिरहेको छौँ।
काका, बिहान बिहान उठेर रनिङ गर्नु होइन यस्तो त।
आधीभन्दा अलिक बढी चाहिँ आयो ल, आधीभन्दा अलिक बढी आयो ल। सामान साह्रो हिँड्ने केटा चाहिँ यो हो। यसलाई अलिक समय भएर छ, म छाड्छु भन्ने थियो होइन, आफै पछाडि छ।
एकछिन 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 बसौँ।
यस्तो हालतमा यसलाई कसरी पुऱ्याउनु माथि हुँदैन। ल पेम्बा माथि पुगिसक्यो, विमल भाइ यहाँ छ। हाम्रो अफिसमा अलिक साह्रो परेको छ, यस्तै हो, रमाइलो त हुन्छ अब, तर पनि अब धेरै छैन, 10-15 मिनटमा हामी माथि पुग्छौँ है। माथि गएर भेटौँ ल। हालत हेरौँ, हालत
जहिले छाडिदिन्छ यहाँ पुरै खोलिसक्यो क्या मेरो।
हालत यस्तो छ हाम्रो होइन। लटरम्स महादेव चाहिँ हामी अब धुन आइपुग्नु आँट्यौँ। अब केही देखिँदैन, अब धुलो धुवा धुलो सबै बन्द भइहाल्यो।
हेर्न सक्नुहुन्छ तपाईँहरू।
यस्तो छ होइन, कस्तो देखिएछ है। आम्मा उकालो राम्रै उकालो आयो, तर टाढो छ होइन।
यस्तो गर्मी मौसममा तपाईँहरू यस्तो ठाउँमा आउनु पर्दा पाउनु
हजुर होइन, हामीले गएको अब के देखिँदैन जस्तो अब
पूजा त मासु भात पो खाएर आयो त अघि।
पूजाको सामान त खै अब तर भात खायो ल खै ल अब आइपुग्यो हाम्रो केटाहरू त फेरि सट्टै त्यो हाम्रो बाइकको चाबी सट्टै तल रहेछ, त्यता दुईजना केटाहरू तल गएको छ। अब हामी चाहिँ यहाँ यस्तो छ अब हालत, उफेरुङ त्यस्तै भएछ अर्को
ठिक छ अफिम?
रमाइलो गरिरहेको।
अफिम तुम्बाको के छ?
मेरो त बाबा
अफिम तुम्बाले आज चमत्कार गरेको छ। सबैभन्दा फर्स्टमा यहाँ पहिला टेक्नु सफल चाहिँ म भएको थिएँ, सेकेन्डमा चाहिँ अफिम हो।
उफ म चाहिँ फेरि यस्तो छ, हालत पत्ली भइरहेको छ होइन। तर पनि ठिक छ, हामी आइपुग्यो है। केटालाई पर्खेर जाउँ। ए आमा के हो यस्तो हुस्से, आमा
मान्छे चिनिन्छ?
मान्छे त किन चिन्दैन हौ नि, तर बवाल छ है हुस्से लगाएर। आमा होइन,
यसरी यसरी खिच्नु पऱ्यो त्यसमा कस्तो हुन्छ?
आम्मामामा बस्दा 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 यार बल्ल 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 अलिअलि खुलिरहेको छ। अब जाने हो हामी त 2-3 घन्टा भइसक्यो बसेको। केटाहरू फेरि गेम खेल्न थाल्यो कि हजुर, खुल्नु चाहिँ खुल्याएको छ होइन। अब हेरौँ, पानी परे परेछ के, कति नै पानी परिरहेछ, आएदेखि पानी परिरहेछ होइन। वेदर पनि लास्टै बिग्रेछ, धुलो हुस्से छ, जाडो छ होइन। अघि आउन त असिनी पसिनी भएर आम्मामा उकालोमा पानी हल्का रहेको छ। अब फोटो खिच्ने, धुपसुप बालेर टट्टोसँगले महादेवलाई सम्झेर धुप बालेर आएको हो होइन। उहाँ पनि बाल्नु पर्थ्यो है, धुप बाल्नु पर्थ्यो है उहाँ गएर। मैले त उहीँ घर मै बालेँ नि त। ठिक छ ल, पानी पनि हल्का रह्यो, अब हल्का 10-15 मिनट गर्ने अनि फर्किने है। टट्ट ल यस्तो छ है। पुढे कता हो? यता आइज, यता छोड छोड, म जुकाले खाएर खै छोड, बाटो बाटो त। आम्मामामामा यसको जुका झार्दैन भाइ, हेर यहाँ कत्रो आइज, हेर जुकाले खाएर कत्रो हेर्नु, यस्तो हुन्छ कि खरी जुका। ए खरी जुका भनेको यस्तो हुन्छ। उता हेरौँ, आधी केजीको हुन्छ क्या पर्दा हेरौँ। आम्मामामामा जुका केटा खरी जुका यहाँ र खरी जुका, खरी खरी जुका यो पुरा आएको छैन यो हेर।
के गरेको यो गोरुले
ए खरी जुका भनेको यस्तो हुन्छ है गाइज।
छैन हौ यता हामीलाई।
10 मिनट मैले धुपसुप बालेर पो केटा हो,
ल ल ल यस्तो देखा केटा।
कस्तो छ है। ल हामी चाहिँ पानीले अलिकति रोक्यो है, लेक
थाहा छैन मलाई।
जुका पनि आउँछ। ल चट्ट उहाँ गएर भेटौँ है। ल बवाल बवाल, वा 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 वा, स्वर्ग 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 स्वर्ग, वा वा हु महादेव की।
कस्तो आम्मामामामा बाटो हेरौँ न, डेन्जर छ यार। फाइनल्ली 2 घन्टाको पर्खाइपछि हामी यहाँ आइपुगिसकेको छ है गाइस।
कस्तो राम्रो है। तपाईँलाई अघि माथिबाट देखाउनु पर्ने हो क्या, तपाईँहरूलाई म एउटा चिज देखाउँछु भनेर त्यस्तो गरेर
यस्तो छ है। ल आम्मामामामा नजरा नजरा।
सर्ट भिडियोमा हाल्दिनँ क्या।
अहिले पानी परेकोले गर्दा अति दामी भयो क्या, टक्क खुल्यो, दिदीले भने जस्तै अति मजाले खुल्यो क्या। आम्मामामा
तर हामीले फाइनली धुप बालेको छौँ।
फाइनल्ली यो भ्यू हेर्नलाई हामी 5-6 घन्टा यात्रा गरेर आयो गाइस है।
2 घन्टा हिँड्यो।
2 घन्टा हिँड्यो, बबाल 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 छ है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ लटरम्मेश्वर महादेव मन्दिर। फाइनल्ली हामी चाहिँ आइपुगिसकेको छौँ है। वा वा वा, भ्यू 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 यस्तो छ है। यहाँ चाहिँ
छिटो आऊ।
फाइनल्ली
अबुई, यता झन् बाबा
लटरम्मेश्वर महादेव जय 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 महादेव जय।
खोल्नु पर्ने हो क्या।
यता झन् हेरौँ न view.
View, look at the view guys. मारेको छैन त, मारेको अनि वाह वाह।
सही, म चाहिँ यता जुत्तासँग गएको एकछिनको लागि। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको नजारा।
फाइनली हामी चाहिँ आइपुग्यो कहाँ भन्दाखेरि
लटरम्मेश्वर महादेव।
लटरम्मेश्वर महादेव कि जय। ल साथीहरू, प्रतीक्षाको फल त कति मिठो हुन्छ है। भ्यू हेरौँ, भ्यू यस्तो भ्यू त कसरी पाउँदैन हो। ल ठिक छ, ल हामी चाहिँ मन्दिर पनि घुमिसकियो। जस महादेवले हाम्रो वरदान सुन्नुभयो, हाम्रो प्रार्थना सुन्नुभयो, पानी पनि रह्यो। ल मजाले फोटो पनि खिचियो, मन्दिर पनि दर्शन गरियो होइन। अनि हामी चाहिँ झर्दैछौँ। एउटा भाइ अगाडि गइसकेको छ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, त्यस्तो साह्रो टाढो पनि छैन। तर वेदर चाहिँ अहिले चाहिँ अब एकैछिन पानी पर्ने, एकैछिनमा रहने, हुस्से लाग्ने भएकोले गर्दाखेरि चाहिँ अलिक समस्या हुन्छ होइन। र पनि हामी चाहिँ फाइनल्ली पुगेर पनि फर्किसकेको छौँ। यति राम्रो छ नि, यति राम्रो छ नि, बस्न मिले त यहाँनिर त कति बस्न मन लाग्छ, मन लाग्छ यार। कति राम्रो छ, कति राम्रो छ भ्यूहरू हेर्नु न गाइस, आमामामामा भ्यू हेर्नु न। अब हेरौँ, यति बस्नु मन लाग्छ नि डाँडा काँडा, आमा यति बवाल छ नि यो ठाउँ। म त तारिफ गरेर पनि तारिफ गर्नु सकिरहेको छुइनँ कि, त्यति राम्रो छ क्या, यति राम्रो छ नि। थोरै कष्ट चाहिँ गर्नुपर्छ, तर अति नै राम्रो छ क्या यो ठाउँ। तपाईँहरू आउन सक्नुहुन्छ, धेरै टाढो पनि छैन। काठमाडौँदेखि नबसिकन आयो भने चाहिँ लगभग लगभग 5 घन्टामा यहाँ आइपुग्छ क्या। काठमाडौँदेखि 5 घन्टामा आइपुग्छ। हामी चाहिँ बाटो बाटोमा फोटो खिच्दै, भाइहरूसँग आएको फोटो खिच्दै, भिडियो बनाउँदै आउँदा चाहिँ अलिकति टाइम लियो क्या केटाहरूले। तर नि फाइनली हामी चाहिँ अनि यहाँ आएर पानीमा भिज्दै भिज्दै आयौँ। अनि एकछिन पर हाम्रो दिदी, एकजना दिदीकोमा बसेर उहाँ पनि कति राम्रो हुँदो रहेछ, उहाँले खुल्छ खालि भाइ खुल्छ भन्दै हुन्थ्यो। अनि 2 घन्टा कति पर्खेर चट्टसँगले खुल्यो पनि। अनि हामी मन्दिर पनि दर्शन गरेर फर्किसक्यौँ है। होइन ओ उता भाइलाई त ओ यो यहाँ लियो लु धुप लियो एउटा बाल्नु हामी जाउँ, एउटा बाल्नुपर्छ क्या यहाँ धुप बाल्न एउटा उहाँ पुग्छ।
यस्तो पाराले हुँदैन है, म चाहिँ हिँडेँ।
ल दिदीको पसलमा अट्ट आएर हामीले बस्यो खाइयो है।
खोलेको छैन?
सही धुप पिर्न ऊ एउटा निकाल्न।
खोलेको
सन्जय मोबाइल पुस्नुपर्छ।
ल फेरि फेरि पनि आउँदाखेरि हाम्रो दिदीकोमा निस्किनु होला।
है, अघि सबै बालेको
सबै बालिदिएको मुठै बाल्दैन एउटा हाम्रो दिदीकोमा निस्किनु होला। हाम्रो तामाङ दिदी, हजुर हाम्रो तामाङ दिदीकोमा चट्ट यो दोकान के पसल हो दिदीको नाम?
सक्योलाई आर्यन भन्दो रहेछ, थाहा पाएँ अब।
हाम्रो दिदी चाहिँ उहाँ नै हुनुहुन्छ, उहाँकोमा निस्किनु होला, खाना साना खानु होला है।
ए आरे हो।
चट्ट लाएर भिडियो सिडियो हेर्ने साथीहरूले अब एकदम राम्रो उहाँ छ, उहाँ छ, उहाँ कहाँ छ, उहाँ राम्रो सर्भिस गर्नुहुन्छ। यस्तै यस्तै हो गाई गाई अब यस्तै यस्तै हो। हामी चाहिँ मन्दिर सन्दिर घुम्यो होइन, घुमेर अब चट्ट अब हामी लाग्यो ल।
हिँड्न केटा, अगाडि हिँड्न।